औ लु सेवारो हे हो सेवारो। अब बाँचेकै छ, यत्रो भुइँचालो आयो बटौटौसँग लगाएर अनिखेरि म त नुहाउँदै थिएँ कि भित्र, धन्न कपडाको कट्टु लगाएको थिएन, मात्रै इज्जत बच्यो, नत्र त इज्जत जाने नै थियो नि हो। अनि औ लु साह्रै खुसी लाग्यो सबैलाई देख्नु पाउँदा, साह्रै खुसी लागेको छ। भित्रैदेखि म त गर्भवती पो भएको छु। त्यसका बादे गर्भान्वित भनेको ठ्याक्कै जिब्रो चिप्लेछ। औ साह्रै खुसी लाग्यो। अनि एकपल्ट फेरि सेवारो भनौँ त सेवारो। अब सबैजना भनौँ न सेवारो भनेको त नमस्कार भनेको त सेवारो। औ अच्छा, very good ladies and gentlemen, fill in the blank, see you again, hello थोतो अर्के लो थर्के। अङ्ग्रेजी त फेरि बटौङटङ ABCD Z गरेको हो नि। अब अरू त के भन्नु कि साह्रै खुसी लागेको छ। नर्सरीमा 11 पल्ट फेल हुने मान्छे मै हो, नर्सरीमै बिए पास गर्ने मान्छे मै हो संसारमा नि। अब 11 के फेल भयो कि 12 पल्टमा त त्यही नर्सरी पढाउने मिस पो बिहे गरिदियो, त्यस्तो हो त। अब अनि इमान इज्जत अनि प्रेस्टिज भएको छातीभरि तकमा लगाएको, अहिले घरमै फुकाएर आएको, चोरी हुन्छ भनेर नि त। यत्रो भुइँचालोको बिगबिगी छ अनि त फेरि के गर्नु, हरायो भने त बित्यासै पर्छ। अनि यत्रो कार्यक्रममा चाहिँ यहाँनिर प्रचण्ड पनि आउने भनेको थियो, कता भुइँचालोले उडायो कि के हो, अझैसम्म आउनु भएको छैन लाखे। औ लु साह्रै यो नेताहरूको त ढिलो गर्ने बानी त साह्रै नराम्रो पो छ। औ लाखे लाखे यो को हो, पाडे जस्तो पो छ त। अब कसले बोलायो पाडेलाई? पाडेलाई कसले बोलायो?
बोल्ने बोल्ने बोल्ने
होइन, के छ बाबुहरू अलि भुइँचालो लगेन होला नि, होइन? मेरो त्यता पछाडि बिगारेको थियो, सकुशल उद्धार गरियो।
एकछिन एकछिन अङ्कल, यता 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 आइदिनु। एकछिन भाइ।
औ लु प्रचण्डजी पो आइपुग्नु भएछ हौ यहाँनिरबाट। लु साह्रै खुसी लाग्यो, अहिले त साह्रै खुसी लाग्यो।
आदरणीय दर्शक महानुभावहरू, भक्तजनहरू, अलि धैर्य धारण गरेर र अगाडिको साथीहरू बसेर कार्यक्रमलाई हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने भोलिन्टियर साथीहरूले पनि सहयोग गरिदिन अनुरोध गर्छु।
होइन, बसेर हेर्दा फाइदा भइहाल्छ नि, होइन?
गरेर आयौँ। तर तोक्मे बुढालाई माने यो स्टेजमा बोलाउनु पर्छ जस्तो हामीलाई लाग्दैन।
यत्रो इमान इज्जत अनि प्रेसित भएको औ तक्मे बुढोलाई अनि यस्तो गाउँठाउँमा यति राम्रो कार्यक्रम हुँदाखेरि बोलाउनु पर्छ तिमीलाई जस्तो पैसो तिरेर के भनेको?
हाम्रो महान नेपाली जनताहरू भूकम्पमा पर्नु भएको छ। यो भूकम्पमा परे पश्चात हामीलाई निकै नै गाह्रो भयो। तथापि हाम्रो ज्ञानेन्द्रजीले हाम्रो सोह्र महोत्सवमा आउनुपर्छ भनेर हामीलाई कल गर्नुभयो। कल गरे पश्चात नआइरहन सकिन। महान नेपाली जनताहरू यहाँ पनि हेर्दै हुनुहुन्छ, म नआइकन कार्यक्रम उद्घाटन कसरी भयो भन्ने हामीलाई लागिराख्नु छ।
मेरी आमाले ढाँट्दै हुनुहुन्छ है उहाँले। उहाँ त भूमिगत बस्न बानी हुनुभएको छ नि, भुइँचालोले केही गरेन उहाँलाई।
माने हामी निश्चित रूपमा जुन ढङ्गबाट हामी कुरा गर्दैछौँ, यहाँनिर बाँडेर तोक्मे बुढा ल्याइनु राम्रो होइन। हाम्रो ठाउँ यहीँ निकै नै नराम्रो छ।
औ लु यत्रो साह्रो अनि दुश्मनको छातीमा गोली बटुङटङ पड्काएर हिँडेको 1914 मा अनि जापानको फोक्लिनको टापुमा यति साह्रो इमान इज्जत प्रेस्टिज भएकोलाई किन ल्याइनु हुँदैन भनेर भनेको?
12 वर्ष जनयुद्धमा हामीले कतिजनालाई मार्यौँ अथवा मरियो, यो त हामीलाई नै थाहा छ। त्यस्ता बुटुङटुङ पार्ने पनि हामीले धेरै गरियो।
औ तिम्रो भन्दा खुबी त मैमा छ नि हो अनि के भनेको?
माने कस्तो खोबी, हामी पनि निकै नै खोबी भएको हो। रेखा थापासँग नाइस टु मिट पनि गरे हो भन्ने हामीलाई लागिराखेको छ।
औ लु
डाम्नेले त रेखा थापासँग पो नाचेको भन्छ है, गीत गाउँदा तोक्मेजी कस्तो लाग्छ हो?
औ लाखे लाखे म त गीत गाए पनि हो कि एक त भन्न बिर्सिरहेको थिएँ अघिदेखि, साह्रै छ खुबी त। औ अघि बिहानखेरि गीत गाएको पल्लो घरको छिमेकीले आधी किलो जति मासु लिएर खुट्टैमा राखेर ढोक्यो। औ आइन्दादेखि गीत नगाउनु। औ किन भनेको? तपाईँको गीत सुनेर त मेरो भुनी सुँगुर त कानबाट खुन निस्केर पट्टी मरिगयो। औ त्यसो भनेको छ कि र पनि आँटै गरेर एउटा गीत गाउँदैछु। औ लाखे प्रचण्ड होइन, अघि त हातै मिलाएको छैन, हात मिलाउनु।
अब माने हामी जुन ढङ्गबाट अगाडि बढ्दैछौँ, तपाईँ गीत गाउनुहुन्छ भने हामी बन्दुक पड्काउन जान्ने मान्छे पनि गीत गाउन सक्छौँ। हाम्रो यतिको चाहिँ छ
औ लु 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 त लु, एउटा गीत गाउँछु त्यसलाई ठ्याक्कै गीत गाइहाल्नु पर्यो।
जस्तो गीत भन्नु, गाई भन्नु, गोरु भन्नु, म गाउँछु।
औ लु, देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काटिदिउला बरु जम्मै। औ लु गाउँ त।
माने देउराली बनेछ ढुङ्गाको, डर नमान्नु मेरो जुङ्गाको, त्यही भएर काट्नु पर्दैन माने जम्मै।
औ लु साह्रै राम्रो गीत गाए।
निश्चित रूपमा
अर्को गीत पनि छ। औ चना है खानु भिजाएर, फुस्केला तिम्रो इजार, पाँचना बाँदर ठ्याम्मै। लु गाउँ त।
माने निश्चित रूपमा चना खानु भिजाएर फुस्किँदैन मेरो इजारो, किनभने पेटी ल्याएको छ।
औ लु यति राम्रो,
त्यही भएर बाँड्ने कुरो त गर्नै भएन।
साह्रै राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो।
अब माने के राम्रो लाग्यो तपाईँलाई? नराम्रो मान्छे भएको नराम्रो लाग्थ्यो।
अब त्यत्रो जनविद्रोह गरेको मान्छे अनि त्यहाँबाट अनिखेरि यहाँनिर अहिले त क्रान्तिको नाममा साह्रै आतङ्क फैलाउँदै पो हिँडेको सुन्नमा आएको छ त।
हामी नेपाली जनताहरूका निम्ति कहिले पनि क्रान्तिमा नराम्रो गर्दैनौँ। क्रान्तिमा उहाँहरूलाई शान्ति दिन्छौँ। हामीले शान्ति प्रक्रियामा पनि अगाडि बढिसकेको अवस्था छ।
अब लु लाखे लाखे भयो, पत्याए अरे हो मैले तिमीले गीत गाउँछौ भनेर अनिखेरि।
होइन, यो प्रचण्ड कि अखण्ड डाम्न मात्रै बोल्छ, त्यसलाई लातले पो दिउँ कि क्या हो?
अब यसो त गर्नु हुँदैन, यसरी हाम्रो देशको नेता हो कि,
तोक्मेजीसँग मात्रै मेरो कुरो मिला जस्तो छ नि, होइन?
यति राम्रो देशको नेता हो कि, त्यही भएर लातैले चाहिँ हानिहाल्नु मिल्दैन।
मेरी आमैले
लाख एउटा कुरो नि, मैले चाहिँ अब पत्याए प्रचण्डले गीत गाउँछ भनेर हो कि, अब अरू कुरो के भनिराख्नु, यहाँ शुभकामना दिने होला नि त बुटुङटुङ लगाएर।
होइन तोक्मेजी, मेरो कुरा सुन्नु नि पहिले, मेरो कुरा सुन्नु। यत्रो भुइँचालोमा राहत बाँडो हामी गरिबलाई चाहिँ खोइ त यस्तै हो।
आउला नि त, उहाँले भन्दै हुनुहुन्छ।
प्रचण्डजीलाई नै सोधौँ न त।
माने निश्चित रूपमा जुन ढङ्गबाट तपाईँ महान नेपाली जनताहरू यहाँ सोह्र महोत्सवमा आउनुभएको छ, अहिले शोकको घडी पनि छ, वास्तविक रूपमा हामीलाई त्यो पनि थाहा छ। चुम्बाङ बैठकदेखि लिएर पहिले पहिले धेरै कुराहरू पनि भएका हुन्, तथापि यत्रो धेरै रेक्टर स्केलको भूकम्प आउँछ भन्ने हामीलाई थाहा भएन। पछाडि हुन्छ होला, त्यो हामी बिस्तारै बताउनेछौँ।
तथापि भूकम्प आए तापनि हाम्रो स्कुलमा जुन ढङ्गबाट यहाँनिर चाहिँ यहाँ गर्दै हुनुहुन्छ स्वर्ण महोत्सव गरेर क्याम्पस बनाउने, मलाई चाहिँ अहिले के लाग्यो भने मैले क्याम्पस पनि घोषणा गरिदिएँ, सँगसँगै नगरपालिका पनि घोषणा गरिदिइहालौँ जस्तो लागेको छ। ताली बजाउनुहोस् न भने।
तपाईँलाई मात्रै लागेर भयो त बोल्नु न बोल्नु।
अब बोल्नुपर्ने त निश्चित रूपमा मैले छँदैछ, तर यहाँनिर धेरै समय खानु भाषण गर्नु धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
मेरी आमैनी
मेरी आमै भए नि अर्काकी आमै भए पनि
यत्रो बेर राहतको कुरा गरे डाम्नो त भूमिगतै हुन्छ कि क्या हो?
माने निश्चित रूपमा मैले अहिले पाँडेलाई केही नसके पनि यो पछाडिको ढाक्नका लागि एउटा खाता दिँदैछु।
अब ज्यादै राम्रो, साह्रै राम्रो, यति भयो नि चित्त बुझाउनु पर्यो नि त। अब के गर्नु, नेताले दिन सक्ने त्यही हो, अनि आफैलाई गोजी भर्दै ठिक।
डाम्नाहरूले केही सहयोग नगर्ने रहेछन्। यिनीहरूलाई अब म के के गर्छु तपाईँहरू हेर्दै जानुहोस् है त।
माने निश्चित रूपमा अब हामीले जुन ढङ्गबाट कार्यक्रम सञ्चालन गऱ्यौँ, यहाँ हामीले पानेसुन बत्ती बालेर उद्घाटन पनि गऱ्यौँ, हामीलाई निकै नै खुसी लागेको छ। यस भएको कारणले गर्दाखेरि हामी आज मात्रै होइन भोलिदेखि 7 दिनसम्म यस्तै भाकामा आउनेछौँ भन्दै यहाँबाट माने अब बिदा चाहन्छु। अभिवादन।
हौ साह्रै राम्रो। लु सबैजना हिँडेपछि मेरो चाहिँ के काम हो यहाँ, म पनि पो लाग्छु अब बाटो। उहाँ घरमा नातिले पर्खिरहेको छ कि तुम्बा सेलाए भन्दैछ, म गइहालेँ।
उहाँहरूलाई जोरदार।